सद्भावना सम्मेलनको पहिलो दिवसको कार्यक्रम भव्यताको साथमा शुरु। मानव धर्मका प्रणेता सतपाल महाराज सपरिवार हिज अपराह्न 3 बजे सिलगढी आइपुगे। समितिका भक्तजन लगायत मानव सेवा दल, सन्त महात्मागण, मारुनी, च्याब्रुङ, नौमती बाजाका टोलीहरूले सांस्कृतिक झाँकीहरूको साथमा महाराज लगायत दिव्य परिवारलाई स्वागत गरिएको थियो। पहिलो दिवसको प्रथम चरणको कार्यक्रममा अतिथिको रूपमा दार्जिलिङका सांसद राजु विष्ट उपस्थित थिए। समितिको झण्डालाई उत्तोलन गरेर महाराजले सद्भावना सम्मेलन आरम्भ भएको आधिकारिक घोषणा गरे। सद्भावना सम्मेलनको प्रारम्भमा मानव सेवा दल, युवा प्रकोष्ठ, बालसभाका बालबालिकाहरू, परेड टोलीले महाराजलाई सलामी दिएका थिए भने सांस्कृतिक विभागका कलाकारहरूले विभिन्न झाँकीहरू प्रस्तुत गरे।
प्राकृतिक गुरु सेवा दल अनि Youth parade team to the dais. आजका बाल बालिकाहरू संसारका सबैभन्दा।
हमारे बीच में महाराज रीवा आए हुए हैं और काफी देशों से डेलीगेट्स आए हुए हैं। सभी का हम स्वागत और अभिनंदन करते हैं। कहा गया है कि कलिकाल में संगठन ही शक्ति है और आपके संगठन को देख करके, आपकी परेड को देख करके और कदम से कदम मिलाकर चलने की भावना को देख के बड़ी प्रसन्नता हो रही है।
नमस्कार, म मेघनाथ छेत्री, मानव उत्थान सेवा समिति उत्तर पूर्वाञ्चल क्षेत्र सिलगढीको सूचना एवं प्रचार प्रसार सचिवको हैसियतले म यहाँहरूलाई जानकारी दिन चाहन्छु। विशेष मानव उत्थान सेवा समिति उत्तर पूर्वाञ्चल क्षेत्र सिलगढीको तत्वावधानमा आज 31 डिसेम्बर 2024 अनि भोलि 1 जनवरी 2025 को यो दुई दिवसीय सद्भावना सम्मेलन उत्तर पलास स्थित मजुवा गाउँको यो मानव धर्म आश्रम, जो चाहिँ यता सालगोडा बजारबाट आउँदाखेरि महानन्दा नदीको तटमा पर्दछ भनेदेखिलाई उता चम्पासरी साइडबाट आउँदा, मिलन मोड साइडबाट आउँदा देवीडङ्गाबाट भित्र जुन पस्नुपर्छ यो विशेष यो जग्गामा। अब यो दुई दिवसीय सद्भावना सम्मेलनको आज प्रथम दिन पूर्वार्धको कार्यक्रम अन्तर्गत मानव धर्मका प्रणेता सद्गुरुदेव सतपालजी महाराजजी एवं दिव्य परिवार साथै हाम्रो देशको रेवा प्रदेशका महाराजा को पनि यस समारोहमा उहाँको गरिमामय उपस्थिति रहेको छ भनेदेखिलाई पूर्वार्धको कार्यक्रममा पनि उहाँको उपस्थिति रहेको थियो। अनि पूर्वार्धको कार्यक्रममा लोकसभाका माननीय सांसद श्री राजु विष्ट पनि उपस्थित हुनुहुन्थ्यो। अनि देश विदेशका विभिन्न प्रान्तहरूबाट विशेष विशेष अतिथिहरू अनि हजारौँ भक्तजनको उपस्थितिमा बिहानको यस कार्यक्रममा विशेष यो परेड ग्राउन्डमा मानव सेवा दलको मण्डल स्तरीय जुन चाहिँ पिटी परेड छ त्यसको श्री गुरु महाराजजीले सलामी ग्रहण गर्नुभयो। अनि उत्तर पूर्वाञ्चल क्षेत्रका आध्यात्मिक युवा सङ्गठन र बाल सभाका विशिष्ट विशिष्ट कलाकारहरूका विभिन्न झाँकीहरू, विभिन्न नृत्यहरूको प्रस्तुति यहाँ भएको थियो भनेदेखिलाई अनि श्री महाराजजीले पूर्वार्धको कार्यक्रमलाई सम्बोधन गर्दै विशेष नेपाली भाषालाई मान्यता दिलाउनुको लागि आफूले सन् 1985 सालमा सिलगढीको गान्धी मैदानदेखि सिक्किमको गान्तोकसम्मको जुन चाहिँ एउटा पैदल यात्रा गर्नुभएको कुरोको पनि उहाँले स्मरण गर्नुभयो। अनि नेपाली भाषा साहित्य संस्कृतिको संरक्षणको लागि उहाँले आह्वान गर्नुभयो। र सज्जनवृन्द, आज बेलुकी अब 6 बजे, ठिक अब 31 डिसेम्बर बेलुकी 6 बजे सद्भावना सम्मेलनको यो विशाल मञ्चबाट मानव धर्मका प्रणेता सद्गुरुदेव महाराजजी, दिव्य परिवार एवं आजका प्रमुख अतिथि विशेष हिमाली राज्य सिक्किमबाट सम्माननीय मुख्यमन्त्री पीएस गोले सरको पनि यहाँ उपस्थिति रहनेछ र उहाँहरूको करकमलबाट आजको यस समारोहको समुद्घाटन हुनेछ। र मञ्चमा श्री महाराजजी लगायत दिव्य परिवारका अनि देश विदेशबाट आउनुभएका आत्मानुभवी सन्त महात्मागणले आध्यात्मिक प्रवचनहरू राख्नुहुनेछ भनेदेखिलाई हाम्रो सांस्कृतिक मञ्च जो छ, सांस्कृतिक मञ्च सांस्कृतिक विभागले धेरै महिना अघिदेखि जुन चाहिँ एउटा छनौट गरेर, अडिसन गरेर विभिन्न उत्तर पूर्वाञ्चल क्षेत्रका विभिन्न भाषाभाषीहरूका विशेष कलाकारहरूद्वारा छनौट गरिएका विशिष्ट विशिष्ट भजन, नृत्य, नाटकहरूको पनि यहाँ प्रदर्शन हुनेछ। अनि बेलुकी ठिक 12 बजे यो 2024को यस वर्षलाई बिदाई दिँदै 2025लाई स्वागतार्थ हजारौँ मैनबत्तीहरू पहिले श्री गुरु महाराजजीको करकमलबाट एउटा मैनबत्ती जलाएपछि सोही मैनबत्तीबाट फेरि हजारौँ भक्तहरूले आफ्नो हातमा मैनबत्तीहरू जलाएर नयाँ वर्षलाई स्वागत गर्दै आध्यात्मिक जागृतिको सन्देश, आफूभित्रको जुन चाहिँ ज्योति स्वरूप आत्मालाई जगाउने जुन चाहिँ एउटा सन्देश एउटा प्रतीकात्मक रूपमा यहाँ सम्पन्न हुनेछ। र यो आफै आफमा यो एउटा भव्य र ऐतिहासिक कार्यक्रम हर वर्ष यहाँ हुने गर्छ यो नयाँ वर्षको उपलक्ष्यमा। अनि यहाँहरू सबैलाई हामी उत्तर पूर्वाञ्चल क्षेत्र मानव उत्थान सेवा समितिको तर्फबाट हार्दिक स्वागत अभिनन्दन जनाउँदछौँ। धन्यवाद।